नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, आज हामी एउटा प्रश्न र एउटै जवाफका साथ प्रस्तुत छौँ। आखिर नेपाल किन बनेन प्रश्न र यसको एउटा जवाफ हरेक आर्थिक वर्षको अन्त्यमा आएर असार मसान्त छेउमा भएभरको बजेट झर्याम झुरुम पारेर सिद्ध्याउने गैर जिम्मेवार तरिका, शैली, नियत वा जस्तोसुकै शब्द। यही प्रश्न र यसको यही एउटा जवाफलाई मात्रै जिम्मेवार भएर वास्तविक विकासको अभ्यास गर्ने हो भने परिवर्तनको एउटा आधार चाहिँ तयार हुन्थ्यो। तर नेपालमा त अचम्म के छ भने जब जब वर्षान्त हुन लाग्छ रातारात पिचमाथि पिच, पर्खालमाथि पर्खाल, खर्चमाथि खर्च गरेर जबरजस्त बजेट सिद्ध्याउने धन्दा चल्छ। ठिक यति बेला असारको अन्त्यतिर यो देशका हरेक जिल्ला, सहर र ठाउँ ठाउँमा यस्तै धन्दा चलिरहेको छ कि बजेट जसरी पनि सिद्ध्याउँ। यो यसपालिको मात्रै कथा पनि होइन। यो देशमा वर्षौं वर्षदेखिको अभ्यास नै यस्तै छ र विनियोजित बजेट समयमा खर्च गर्न नसक्दा त्यसको चरम दुरुपयोगका लागि यस्तो धन्दा मौलाएको छ। आज पावर न्युजमा हामी पैसा भएर के गर्नु, खर्च गर्न नसक्ने पद्धति र प्रवृत्ति मौलाएपछि कसरी देशको विकास होस्, यसैबारे प्रस्तुत छौँ।
असारको अन्तिम साता यो देशको विकासे गतिविधि धुमधामका साथ सडकमा चलिरहेको छ। बर्सातको सुरुवातसँगै झमझम पानी परिरहेको छ, तर यति बेला हतार हतारमा सडकमा काम भइरहेको छ। तर यस्तो हतार हतारको काम विकास निर्माणको वास्तविक अभ्यासका लागि होइन। यस्तो काम त बजेट सकाउने उद्देश्यका लागि मात्रै हो। देखावटी विकासे कला वा नाटक हो यो। जब आर्थिक वर्षको अन्त्य हुन लाग्छ तब तब बजेट सिद्ध्याउनका लागि लाजमर्दो तरिकाबाट नेपालमा यस्तो काम हुने गर्दछ। यो कुनै एक व्यक्ति वा एकातिरको विषय होइन, देशैभर यस्तै भइरहेको छ। सडक पिच गर्नेदेखि अन्य हरेक विकास निर्माणको काममा यस्तै भइरहेको छ। पानी र झरी नभनी राष्ट्र निर्माणमा लागि जस्तो दृश्य देखिए पनि यसको असली नियत भनेको आर्थिक वर्षको अन्तिममा बजेट सिद्ध्याउने मात्रै हो। अर्थमन्त्री डाक्टर रामशरण महतले आर्थिक वर्ष 2071-72 का लागि बजेट प्रस्तुत गरेको ठिक एक वर्ष बित्न लाग्दा विकास निर्माणका आयोजनाहरूको रकम हतार हतारमा सिद्ध्याउने काम भइरहेको छ। अर्थमन्त्री महतले 2071-72 का लागि 6 खर्ब 18 अर्बको बजेट प्रस्तुत गरेका थिए। त्यसमध्ये 3 खर्ब 98 अर्ब चालु खर्च, 1 खर्ब 66 अर्ब पुँजीगत खर्च र 1 खर्ब 2 अर्ब वित्तीय व्यवस्थापनका लागि छुट्याइएको थियो। 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यसहित प्रस्तुत भएको बजेटमध्ये अहिले पुँजीगत खर्च निकै न्यून छ। पुँजीगत खर्च भनेको विकास निर्माणका लागि खर्च गरिने रकम पर्दछ। यस आर्थिक वर्षका लागि 1 खर्ब 66 अर्ब रुपियाँ छुट्याइएको भए पनि अहिलेसम्म 50% रकम पनि खर्च भएको छैन। तर सरकारले भने 60% देखि 65% रकम खर्च भइसकेको दावी गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता रामशरण पुडासैनी।
हाम्रो अहिलेसम्मको बजेटको पर्फर्मेन्स हेर्दा हाम्रो पुँजीगत बजेटको पर्फर्मेन्स तलै छ। अब तर अब त्यो भनेर
आजको दिनसम्म कति जति खर्च भयो
खर्च त अब यो वर्ष लगभग 80%, यो चालु वर्षको लगभग तपाईँको पुँजीगत बजेट चाहिँ 75% जति खर्च हुन्छ र टोटलमा चाहिँ 85% चाहिँ हाम्रो टोटल बजेट खर्च हुने हाम्रो अहिलेको अनुमान छ।
चालु आर्थिक वर्षको? पुँजीगत खर्च कति थियो यो चालु आर्थिक वर्षको?
116 अरबमा अब लगभग त्यसको चाहिँ 75 अरब जति खर्च हुन्छ होइन।
उनले यस्तो दावी गरे पनि जानकारहरू भन्छन् अहिले पनि 50% हाराहारीमा मात्रै विकास निर्माणका लागि खर्च भएको छ। त्यो पनि असारको सुरुवातबाट खर्च गर्ने क्रम बढेको छ। जति जति असार मसान्त नजिक हुँदैछ काम त्यति त्यति नै तीव्र भएको छ। सडकदेखि अन्य विकास आयोजनाका कर्मचारीदेखि ठेक्का पाएका ठेकेदारहरूलाई भ्याइ नभ्याइ छ अहिले। गत वर्ष बजेट प्रस्तुत भए पनि कार्यान्वयन गर्न नसक्दा पुँजीगत खर्चले वर्षौंदेखि यस्तै नियति बेहोरेको छ। साधारण खर्च, तलब भत्ता, मसलन्ददेखि अन्य सबै ठाउँमा बजेट सकिन्छ, तर विकास गर्ने शीर्षकमा छुट्याइएको बजेटको हालत वर्षौंदेखि यस्तै छ। अनि असार मसान्त आउन लाग्यो कि बजेट फ्रिज हुने डरले हतार हतार काम गरिन्छ। यहाँ चाहिने ठाउँमा भन्दा नचाहिने ठाउँमा बजेट खेर जाने गर्दछ। बजेट निर्माणदेखि हुने ढिलासुस्ती कार्यान्वयनमा तदारुकता हुन नसक्दा मुलुकले वर्षौंदेखि यही नियति बेहोरिरहनु परेको छ।
60-65 भनेपछि 60 अरबभन्दा 116को अलिक प्लस हुन्छ। अहिले पर्सेन्टेजमा कुरा गर्दाखेरि 60-65% जति खर्च भएको छ पुँजीगत बजेट होइन। फेरि क्यास बेसिसमा जानु पऱ्यो। दुईवटा कुरो हुन्छ हेर्नुहोस् है, तपाईँले बजेट खर्च विश्लेषण गर्दा चाहिँ फेरि चाहिँ दुई किसिमबाट गर्नु पऱ्यो। एउटा हामीसँग नगद बजेट हुन्छ, अर्को डाइरेक्ट पेमेन्टको बजेट हुन्छ। नगदको बजेट चाहिँ को खर्च अलि माथि जान्छ जहिले पनि, बुझ्नुहुन्छ है। नगद बजेट भन्ने चाहिँ हाम्रो के भने नेपाल सरकारको ट्रेजरीबाट निकासा भएर जाने खर्चलाई हामी के भन्छौँ, नगद बजेट भन्छौँ। अर्को हामीसँग चाहिँ दाताले सिधै भुक्तानी गर्ने, त्यसको हिसाब मात्रै हामीले राख्ने त्यो बजेट छ भने त्यसलाई हामी चाहिँ डाइरेक्ट बजेट अथवा नन क्यास बजेट भन्छौँ, त्यसलाई डाइरेक्ट पेमेन्ट भन्छौँ। र त्यसको हिसाब समेत अहिले हामीसँग पुर्याइसकेका छैन। तर के हुन्छ भने नगद प्रवाहमा आधारित हामीले बजेट हेर्ने हो भने त्यो खर्च चाहिँ यसपालि भएको छ।
तलब भत्तादेखि अन्य सबै ठाउँको बजेट खर्च हुने तर विकास निर्माण गर्ने महत्त्वपूर्ण बजेट भने वर्षौंदेखि खर्च नहुने परम्परा छ। यस वर्ष पनि हतार हतारमा खर्च गरिए पनि 75% रकम भन्दा खर्च हुन नसक्ने स्थिति उत्पन्न भएको छ। विकास निर्माण गर्ने पुँजीगत खर्च हुन नसक्दा वर्षौंदेखि बजेट फ्रिज भइरहेको छ भने अर्कोतर्फ भएको खर्च समेत हतार हतारमा सिद्ध्याउने काम हुँदा गुणस्तरहीन काम हुने गरेको छ। यसले गर्दा वर्षौंदेखि देश विकास र परिवर्तनको गतिमा अगाडि बढ्न सकेको छैन।
बजेट छ, विनियोजन भएको छ, तर खर्च गर्न नसकेर या त फ्रिज हुन्छ या त दुरुपयोग। अनि कसरी देशको विकास हुन्छ? अनि यस्तो बजेटको ठूलो हिस्सा नै विकास क्षेत्रको हुन्छ। हामी देशको यस्तो पद्धतिमा जेलिएका छौँ कि भन्न पनि लाज लाग्दो छ। सरकारी अधिकारी गर्वसाथ भन्छन् यसपालि 60 देखि 65% सम्म रकम खर्च भयो अरे। त्यो पनि यसरी असार मसान्तको अन्तिम समयमा आएर रातारात काम गरेर अनि पिचमाथि पिच गरेर यो निकै उदेक लाग्दो पद्धति छ र प्रवृत्ति छ। सरकारी अधिकारीकै भनाई अब प्रस्तुत छ।
विकास निर्माणका लागि छुट्याएको बजेट खर्च नभएको यो नै पहिलो वर्ष होइन। नेपालले वर्षौंदेखि यही नियति बेहोरिरहनु परेको छ। अन्य सबै शीर्षकमा छुट्याएको बजेट वर्षको अन्तिम दिन नपुग्दै सकिन्छ, तर विकास निर्माणका लागि छुट्याएको पुँजीगत खर्च भने असारबाट सुरु गरेर असार मसान्तसम्ममा सिद्ध्याउने गरिन्छ। केही आयोजनाहरू बाहेक धेरैजसो आयोजनाहरूले बेहोरिरहेको नियति यही हो। तर अर्थ मन्त्रालयका अधिकारीहरू भने समयमै बजेट कार्यान्वयनका लागि बाटो खोले पनि आयोजनाहरूले काम गर्न नसकेको बताउँछन्।
खर्च हुन नसक्नुको कारण भन्ने चाहिँ तर यसलाई अलि यसलाई विश्लेषण के गर्नुपर्छ भने हाम्रो बजेट निर्माण प्रक्रियादेखि नै हामीले अलिक ध्यान दिनुपर्छ। हामीले के भने कार्यान्वयनको लागि तयार नभएका आयोजना पनि बजेटमा राख्छौँ, एउटा त्यो समस्या हो होइन। र अर्को समस्या के हो भने हामी कहाँ चाहिँ अब हरेक आयोजनाहरूको जुन त्यो आयोजना कार्यान्वयनको त्यो स्टार्टिङ नै तपाईँको चाहिँ एकदम ढिलो हुन्छ कि होइन। हामी के भने साउन 1 गते अथवा साउन महिनादेखि नै हामी बजेट कार्यान्वयनमा जाँदैनौँ, तर अर्थ मन्त्रालयबाट अख्तियारी जान्छ। अर्थ मन्त्रालयबाट साउन 1 गते नै अख्तियारी जान्छ। अर्थ मन्त्रालयले आफ्नो दिनुपर्ने सहमति स्वीकृति समयमै दिएको छ। तर के छ समस्या भने कार्यान्वयन गर्ने निकायहरूमा समस्या छ।
अन्य मन्त्रालयहरूले विकास आयोजनाहरूले गरेनन्।
कार्यान्वयन गरेन पनि म भन्दिनँ, टाइममा गरेन
सर त आफै अनुगमनमा हुनुहुन्छ।
है हो, नगर्ने भनेर पनि मैले त्यसरी भन्नु पनि मिलेन, तर गरेको देखिएन कि।
यस वर्ष गत वर्षभन्दा निकै कम रकम खर्च भएको छ। यसको दोष वैशाख 12 को विनाशकारी भूकम्पलाई पनि दिइएको छ। वैशाख 12मा विनाशकारी भूकम्प गएपछि 1.5 महिना सरकारी कर्मचारीहरू उद्धार र राहतका लागि खटिँदा पुँजीगत खर्च हुन नसकेको अर्थ मन्त्रालयका प्रवक्ता पुडासैनी बताउँछन्।
र अब यो वर्ष चाहिँ के भयो भन्नु होला भने वैशाख 12 गते जुन आएको भूकम्पको कारणले हाम्रो प्राविधिक जनशक्ति, प्रशासनिक जनशक्ति लगायत हाम्रो सबै राष्ट्रको मेसिनरी रेस्क्यु रिलिफमा लाग्यो हैन। यसले गर्दाखेरि त्यो एक डेढ महिना चाहिँ हाम्रो विकास निर्माणको कामहरू रोकियो। त्यो कारणले अघिल्लो वर्षभन्दा अहिले कम देखिएको हो हैन। होइन भने भूकम्प अगाडिको स्थिति हेर्ने हो भने अघिल्लो वर्ष र यो वर्षको खर्चको प्याटर्न चाहिँ उस्तै उस्तै छ। हेर्नुहोस्, खासै के भने हाम्रो कार्यान्वयन क्षमतामा हामीले जोड दिनु पर्यो।
खर्च गर्न नसक्ने यो प्रवृत्ति नसुधारेसम्म देशले विकासमा फड्को मार्न सक्दैन। तर सडकको बजेट कार्यान्वयन गर्ने जिम्मेवारी बोकेको काठमाडौँ उपत्यका विकास प्राधिकरणका नायब आयुक्त डाक्टर भाइकाजी तिवारी भन्छन्, प्राधिकरणलाई प्राप्त बजेट दोस्रो चौमासिकमै सकियो र असार पहिलो साता आएको 14 करोड मध्ये काठमाडौँ र ललितपुरमा खर्च भइरहेको छ।
वैशाख 12 गते गएको भूकम्पपछि देशको परिस्थिति अर्कै रह्यो, तत्काल निकासा भएन र अहिले असाढ महिनाको पहिलो हप्तामा आएर करिब 14 करोड रुपियाँ निकासा भएर आयो। त्यो मध्ये अब हामीले क्षतिपूर्ति दिने रकम दिइरहेका छौँ, निर्माणको भुक्तानी दिने काम भइरहेको छ र भ्याएसम्म हुन सक्ने काम हामीले गरेका छौँ र त्यो सम्पूर्ण रकम खर्च नहुन सक्छ। त्यो मध्ये त्यो रकम 14 करोड मध्ये 2 करोड 50 लाख रुपियाँ ललितपुर जिल्लामा विनियोजित भएर गएको छ भने 11 करोड 50 लाख रुपियाँ काठमाडौँ जिल्लामा आएको छ। अब खर्चको फाँटवारी आइसकेपछि के कति खर्च भयो भन्ने कुरा थाहा लाग्छ। तर तपाईँले सोध्नुभयो जस्तै वर्षको अन्त्यमा आएर पैसा रकम धमाधम सिध्याउने भन्ने होइन। यो रकम मान्छेले आफ्नो घर स्वफूर्त रूपमा आफै हटाउने भत्काउने गरेर बाटो विस्तारमा जसले सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि उपलब्ध गराइदिने रकम हो र केही मात्रामा विगतमा भइसकेका निर्माणको भुक्तानीको कुराहरू हुन्। त्यसले गर्दाखेरि यो रकम सिध्याउने हिसाबमा चाहिँ हामी कहाँ पटक्कै नै काम भएको छैन। त्यस्तै गरेर धोबीखोला करिडोरकै हकमा पनि त्यो पनि हामीबाटै सञ्चालित छ र धोबीखोला करिडोरमा पनि हामीले यो गएको चैत महिनामै हाम्रो सम्पन्न पर्ने लक्ष्य अनुसारको काम हामीले सम्पन्न गरिसकेका थियौँ र बहुवर्षीय ठेक्काको लागि चाहिँ अनुमति माग गरेका थियौँ। त्यो संयोगले बहुवर्षीय ठेक्काको चाहिँ अनुमति प्राप्त हुन सकेन र अहिले आगामी बजेटमा त्यो हामीले माग गरेको पैसा समेटिएको हुँदा बजेट स्वीकृति हुने बित्तिकै हामी टेन्डर प्रक्रिया, खरिद प्रक्रियामा जान्छौँ र त्यसको काम पनि अगाडि बढाउँछौँ। त्यसरी हाम्रो निकाय अन्तर्गतका काम कारबाहीहरू भइरहेका छन्। जुन निकायमा चाहिँ खर्च गर्न सक्ने क्षमता छ, जुन निकायमा काम हुन्छ, नतिजामूलक काम भएको छ, त्यो निकायमा आवश्यक अनुसारको बजेट उपलब्ध हुनु पर्यो। त्यो बजेट पनि अन्तिम घडीमा होइन, समयमा हुनु पर्यो। त्यो भयो भने यो कामहरू हुन्छ। अथवा त्यो निकायलाई चाहिँ तिम्रो बजेटको सुनिश्चितता छ, काम गर भन्ने आदेश दिएको हुनु पर्यो। पैसा पछि निकासा भएर आउँछ। यी सबै नभएको बेलामा त काम गाह्रो हुन्छ। अहिले सरकारी बजेट अहिले सरकारी आँकडामा 40% भन्दा विकास बजेट खर्च भएन भन्ने हामीले सुन्नमा आइरहेछ भने जुन निकायमा 100% खर्च भइसकेर पनि थप मागेको छ भने त्यो थप मागेको कार्यालयमा समयमा नआउनु भने त नतिजा राम्रो ल्याउन नदिनु होइन भन्ने बुझ्नु पर्यो। समस्या त्यहाँ आउँछ।
विकास निर्माणमा देखिएको यस्तो ढिलासुस्ती नहटाउने हो भने देश विकास निर्माणमा वर्षौंसम्म पछि परिरहने स्थिति छ। विकास निर्माणको योजना बनाउने योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारी।
कतिपय अवस्थामा 20% मोबिलाइजेसन लगेर बेपत्ता भए भन्ने कुराहरू सुन्छौँ हामी, होइन? त्यसै गरी आएर तपाईँको मूल्याङ्कनकै विषयमा, अरू विषयमा, तर त्यो ऐन नियम पढ्यो भने राम्ररी पढ्ने, जसले जिम्मा लिएर बस्छ नि उसले त त्यो सम्बन्धी ऐन कानुन नीति चाहिँ कार्यविधि राम्ररी पढ्नु पऱ्यो नि त। पढ्यो भने के देखिन्छ भने टेन्डर डकुमेन्ट्समा र सम्झौतामा कानुन विपरीत नहुने गरी शर्तहरू राख्न सकिन्छ। तिमीले काम यति भित्र सम्पन्न गरेनौ भने तिमीलाई कालो सूचीमा राखिनेछ। तिमीले मोबिलाइजेसन 20% त पाउने, तर त्यसको लागि तिमीलाई 20% सम्म दिने भने हुनाले तिमीले पहिला चाहिँ तिमी इन्सुरेन्स बिमा गर, त्यसपछि तिम्रो प्रोजेक्ट साइट गर, त्यसपछि सर्टेन निर्माण सामग्री खरिद गर, म त्यसपछि हामी पैसा दिन्छौँ भनेर त्यसो चरणबद्ध रूपमा त्यहाँ जान सकिने अवस्था धेरै कुराहरू थियो। त्यसकारण एउटा कार्यान्वयनको पक्षमा त्यसै गरी चाहिँ नि एउटा सूचित हुने, प्रशिक्षित हुने जनशक्तिको आवश्यकता पनि हो।
वर्षौंदेखिको यो नियति यस वर्ष अझ बढेको छ। वैशाख 12 को विनाशकारी भूकम्पकै कारण कर्मचारीहरू उद्धार र राहतमा खटिएको भन्दै विकासे बजेट खर्च हुन सकेको छैन, जसको कारण विकास निर्माणको काम अपेक्षाकृत रूपमा हुन नसक्दा नागरिकहरू रुष्ट छन्। हतार हतारमा भएको काम समेत गुणस्तरहीन हुने भएका कारण नागरिकहरू सरकारको यो शैली सुधार हुनुपर्ने बताउँछन्।
हरेक सालको यस्तो प्रवृत्तिकै कारण देशको समृद्धिमा ठूलो धक्का लाग्ने गरेको अर्थविदहरूको धारणा छ। जबसम्म वर्षान्तमा आएर बजेट सिध्याउनका लागि हतारपूर्वक गुणस्तरहीन काम गर्ने परम्परा रहिरहन्छ, तबसम्म परिवर्तन पनि गुणस्तरहीन र कमजोर हुने धारणा जनताको छ। हामी यो सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, आज हामी एउटा प्रश्न र एउटै जवाफका साथ प्रस्तुत छौँ। आखिर नेपाल किन बनेन प्रश्न र यसको एउटा जवाफ हरेक आर्थिक वर्षको अन्त्यमा आएर असार मसान्त छेउमा भएभरको बजेट झर्याम झुरुम पारेर सिध्याउने गैर जिम्मेवार तरिका, शैली, नियत वा जस्तोसुकै शब्द। यही प्रश्न र यसको यही एउटा जवाफलाई मात्रै जिम्मेवार भएर वास्तविक विकासको अभ्यास गर्ने हो भने परिवर्तनको एउटा आधार चाहिँ तयार हुन्थ्यो। तर नेपालमा त अचम्म के छ भने जब जब वर्षान्त हुन लाग्छ, रातारात पिचमाथि पिच, पर्खालमाथि पर्खाल, खर्चमाथि खर्च गरेर जबरजस्त बजेट सिध्याउने धन्दा चल्छ। ठिक यति बेला असारको अन्त्यतिर यो देशका हरेक जिल्ला, सहर र ठाउँ ठाउँमा यस्तै धन्दा चलिरहेको छ कि बजेट जसरी पनि सिध्याउँ। यो यसपालिको मात्रै कथा पनि होइन। यो देशमा वर्षौं वर्षदेखिको अभ्यास नै यस्तै छ र विनियोजित बजेट समयमा खर्च गर्न नसक्दा त्यसको चरम दुरुपयोगका लागि यस्तो धन्दा मौलाएको छ। आज पावर न्युजमा हामी पैसा भएर के गर्नु, खर्च गर्न नसक्ने पद्धति र प्रवृत्ति मौलाएपछि कसरी देशको विकास होस्, यसैबारे प्रस्तुत छौँ।
असारको अन्तिम साता यो देशको विकासे गतिविधि धुमधामका साथ सडकमा चलिरहेको छ। बर्सातको सुरुवातसँगै झमझम पानी परिरहेको छ, तर यति बेला हतार हतारमा सडकमा काम भइरहेको छ। तर यस्तो हतार हतारको काम विकास निर्माणको वास्तविक अभ्यासका लागि होइन। यस्तो काम त बजेट सकाउने उद्देश्यका लागि मात्रै हो। देखावटी विकासे कला वा नाटक हो यो। जब आर्थिक वर्षको अन्त्य हुन लाग्छ तब तब बजेट सिद्ध्याउनका लागि लाजमर्दो तरिकाबाट नेपालमा यस्तो काम हुने गर्दछ। यो कुनै एक व्यक्ति वा एकातिरको विषय होइन, देशैभर यस्तै भइरहेको छ। सडक पिच गर्नेदेखि अन्य हरेक विकास निर्माणको काममा यस्तै भइरहेको छ। पानी र झरी नभनी राष्ट्र निर्माणमा लागि जस्तो दृश्य देखिए पनि यसको असली नियत भनेको आर्थिक वर्षको अन्तिममा बजेट सिद्ध्याउने मात्रै हो। अर्थमन्त्री डाक्टर रामशरण महतले आर्थिक वर्ष 2071-72 का लागि बजेट प्रस्तुत गरेको ठिक एक वर्ष बित्न लाग्दा विकास निर्माणका आयोजनाहरूको रकम हतार हतारमा सिद्ध्याउने काम भइरहेको छ। अर्थमन्त्री महतले 2071-72 का लागि 6 खर्ब 18 अर्बको बजेट प्रस्तुत गरेका थिए। त्यसमध्ये 3 खर्ब 98 अर्ब चालु खर्च, 1 खर्ब 66 अर्ब पुँजीगत खर्च र 1 खर्ब 2 अर्ब वित्तीय व्यवस्थापनका लागि छुट्याइएको थियो।
6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यसहित प्रस्तुत भएको बजेटमध्ये अहिले पुँजीगत खर्च निकै न्यून छ। पुँजीगत खर्च भनेको विकास निर्माणका लागि खर्च गरिने रकम पर्दछ। यस आर्थिक वर्षका लागि 1 खर्ब 66 अर्ब रुपियाँ छुट्याइएको भए पनि अहिलेसम्म 50% रकम पनि खर्च भएको छैन। तर सरकारले भने 60% देखि 65% रकम खर्च भइसकेको दावी गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता रामशरण पुडासैनी।
हाम्रो अहिलेसम्मको बजेटको पर्फर्मेन्स हेर्दा हाम्रो पुँजीगत बजेटको पर्फर्मेन्स तलै छ। अब तर अब त्यो भनेर
आजको दिनसम्म कति जति खर्च भयो
खर्च त अब यो वर्ष लगभग 80%, यो चालु वर्षको लगभग तपाईँको पुँजीगत बजेट चाहिँ 75% जति खर्च हुन्छ र टोटलमा चाहिँ 85% चाहिँ हाम्रो टोटल बजेट खर्च हुने हाम्रो अहिलेको अनुमान छ।
चालु आर्थिक वर्षको? पुँजीगत खर्च कति थियो यो चालु आर्थिक वर्षको?
116 अरबमा अब लगभग त्यसको चाहिँ 75 अरब जति खर्च हुन्छ होइन।
उनले यस्तो दावी गरे पनि जानकारहरू भन्छन् अहिले पनि 50% को हाराहारीमा मात्रै विकास निर्माणका लागि खर्च भएको छ। त्यो पनि असारको सुरुवातबाट खर्च गर्ने क्रम बढेको छ। जति जति असार मसान्त नजिक हुँदैछ काम त्यति त्यति नै तीव्र भएको छ। सडकदेखि अन्य विकासे आयोजनाका कर्मचारीदेखि ठेक्का पाएका ठेकेदारहरूलाई भ्याइ नभ्याइ छ अहिले। गत वर्ष बजेट प्रस्तुत भए पनि कार्यान्वयन गर्न नसक्दा पुँजीगत खर्चले वर्षौंदेखि यस्तै नियति बेहोरेको छ। साधारण खर्च, तलब भत्ता, मसलन्ददेखि अन्य सबै ठाउँमा बजेट सकिन्छ, तर विकास गर्ने शीर्षकमा छुट्याइएको बजेटको हालत वर्षौंदेखि यस्तै छ। अनि असार मसान्त आउन लाग्यो कि बजेट फ्रिज हुने डरले हतार हतार काम गरिन्छ। यहाँ चाहिने ठाउँमा भन्दा नचाहिने ठाउँमा बजेट खेर जाने गर्दछ। बजेट निर्माणदेखि हुने ढिलासुस्ती कार्यान्वयनमा तदारुकता हुन नसक्दा मुलुकले वर्षौंदेखि यही नियति बेहोरिरहनु परेको छ।
60-65 भनेपछि 60 अरबभन्दा 116को अलिक प्लस हुन्छ। अहिले पर्सेन्टेजमा कुरा गर्दाखेरि 60-65% जति खर्च भएको छ पुँजीगत बजेट होइन। फेरि क्यास बेसिसमा जानु पऱ्यो। दुईवटा कुरो हुन्छ हेर्नुहोस् है, तपाईँले बजेट खर्च विश्लेषण गर्दा चाहिँ फेरि चाहिँ दुई किसिमबाट गर्नु पऱ्यो। एउटा हामीसँग नगद बजेट हुन्छ, अर्को डाइरेक्ट पेमेन्टको बजेट हुन्छ। नगदको बजेट चाहिँ को खर्च अलि माथि जान्छ जहिले पनि, बुझ्नुहुन्छ है। नगद बजेट भनेको, नगद बजेट भन्ने चाहिँ हाम्रो के भने नेपाल सरकारको ट्रेजरीबाट निकासा भएर जाने खर्चलाई हामी के भन्छौँ, नगद बजेट भन्छौँ। अर्को हामीसँग चाहिँ दाताले सिधै भुक्तानी गर्ने, त्यसको हिसाब मात्रै हामीले राख्ने त्यो बजेट छ भने त्यसलाई हामी चाहिँ डाइरेक्ट बजेट अथवा नन क्यास बजेट भन्छौँ, त्यसलाई डाइरेक्ट पेमेन्ट भन्छौँ। र त्यसको हिसाब समेत अहिले हामीसँग पुर्याइसकेका छैनौँ। तर के हुन्छ भने नगद प्रवाहमा आधारित हामीले बजेट हेर्ने हो भने त्यो खर्च चाहिँ यसपालि भएको छ।
तलब भत्तादेखि अन्य सबै ठाउँको बजेट खर्च हुने तर विकास निर्माण गर्ने महत्त्वपूर्ण बजेट भने वर्षौंदेखि खर्च नहुने परम्परा छ। यस वर्ष पनि हतार हतारमा खर्च गरिए पनि 75% रकम भन्दा खर्च हुन नसक्ने स्थिति उत्पन्न भएको छ। विकास निर्माण गर्ने पुँजीगत खर्च हुन नसक्दा वर्षौंदेखि बजेट फ्रिज भइरहेको छ भने अर्कोतर्फ भएको खर्च समेत हतार हतारमा सिद्ध्याउने काम हुँदा गुणस्तरहीन काम हुने गरेको छ। यसले गर्दा वर्षौंदेखि देश विकास र परिवर्तनको गतिमा अगाडि बढ्न सकेको छैन।
बजेट छ, विनियोजन भएको छ, तर खर्च गर्न नसकेर या त फ्रिज हुन्छ या त दुरुपयोग। अनि कसरी देशको विकास हुन्छ? अनि यस्तो बजेटको ठूलो हिस्सा नै विकास क्षेत्रको हुन्छ। हामी देशको यस्तो पद्धतिमा जेलिएका छौँ कि भन्न पनि लाज लाग्दो छ। सरकारी अधिकारी गर्वसाथ भन्छन् यसपालि 60 देखि 65% सम्म रकम खर्च भयो अरे। त्यो पनि यसरी असार मसान्तको अन्तिम समयमा आएर रातारात काम गरेर अनि पिचमाथि पिच गरेर यो निकै उदेक लाग्दो पद्धति छ र प्रवृत्ति छ। सरकारी अधिकारीकै भनाई अब प्रस्तुत छ।
विकास निर्माणका लागि छुट्याएको बजेट खर्च नभएको यो नै पहिलो वर्ष होइन। नेपालले वर्षौंदेखि यही नियति बेहोरिरहनु परेको छ। अन्य सबै शीर्षकमा छुट्याएको बजेट वर्षको अन्तिम दिन नपुग्दै सकिन्छ, तर विकास निर्माणका लागि छुट्याएको पुँजीगत खर्च भने असारबाट सुरु गरेर असार मसान्तसम्ममा सिद्ध्याउने गरिन्छ। केही आयोजनाहरू बाहेक धेरैजसो आयोजनाहरूले बेहोरिरहेको नियति यही हो। तर अर्थ मन्त्रालयका अधिकारीहरू भने समयमै बजेट कार्यान्वयनका लागि बाटो खोले पनि आयोजनाहरूले काम गर्न नसकेको बताउँछन्।
खर्च हुन नसक्नुको कारण भन्ने चाहिँ तर यसलाई अलि यसलाई विश्लेषण के गर्नुपर्छ भने हाम्रो बजेट निर्माण प्रक्रियादेखि नै हामीले अलिक ध्यान दिनुपर्छ। हामीले के भने कार्यान्वयनको लागि तयार नभएका आयोजना पनि बजेटमा राख्छौँ, एउटा त्यो समस्या हो होइन। र अर्को समस्या के हो भने हामी कहाँ चाहिँ अब हरेक आयोजनाहरूको जुन त्यो आयोजना कार्यान्वयनको त्यो स्टार्टिङ नै तपाईँको चाहिँ एकदम ढिलो हुन्छ कि होइन। हामी के भने साउन 1 गते अथवा साउन महिनादेखि नै हामी बजेट कार्यान्वयनमा जाँदैनौँ, तर अर्थ मन्त्रालयबाट अख्तियारी जान्छ। अर्थ मन्त्रालयबाट साउन 1 गते नै अख्तियारी जान्छ। अर्थ मन्त्रालयले आफ्नो दिनुपर्ने सहमति स्वीकृति समयमै दिएको छ, तर के छ समस्या भने कार्यान्वयन गर्ने निकायहरूमा समस्या छ।
अन्य मन्त्रालयहरूले विकास आयोजनाहरूले गरेनन्।
कार्यान्वयन गरेनमै म भन्दिनँ, टाइममा गरेन
सरकार आफै अनुगमनमा हुनुहुन्छ।
है हो, नगर्ने भनेर पनि मैले त्यसरी भन्नु पनि मिलेन, तर गरेको देखिएन कि।
यस वर्ष गत वर्षभन्दा निकै कम रकम खर्च भएको छ। यसको दोष वैशाख 12 को विनाशकारी भूकम्पलाई पनि दिइएको छ। वैशाख 12मा विनाशकारी भूकम्प गएपछि 1.5 महिना सरकारी कर्मचारीहरू उद्धार र राहतका लागि खटिँदा पुँजीगत खर्च हुन नसकेको अर्थ मन्त्रालयका प्रवक्ता पुडासैनी बताउँछन्।
र अब यो वर्ष चाहिँ के भयो भन्नु होला भने वैशाख 12 गते जुन आएको भूकम्पको कारणले हाम्रो प्राविधिक जनशक्ति, प्रशासनिक जनशक्ति लगायत हाम्रो सबै राष्ट्रको मेसिनरी रेस्क्यु रिलिफमा लाग्यो होइन। यसले गर्दाखेरि त्यो 1-1.5 महिना चाहिँ हाम्रो विकास निर्माणको कामहरू रोकियो। त्यो कारणले अघिल्लो वर्षभन्दा अहिले कम देखिएको हो होइन। होइन भने भूकम्प अगाडिको स्थिति हेर्ने हो भने अघिल्लो वर्ष र यो वर्षको खर्चको प्याटर्न चाहिँ उस्तै उस्तै छ। हेर्नुहोस्, खासै के भने हाम्रो कार्यान्वयन क्षमतामा हामीले जोड दिनु पर्यो।
खर्च गर्न नसक्ने यो प्रवृत्ति नसुधारेसम्म देशले विकासमा फड्को मार्न सक्दैन। तर सडकको बजेट कार्यान्वयन गर्ने जिम्मेवारी बोकेको काठमाडौँ उपत्यका विकास प्राधिकरणका नायब आयुक्त डाक्टर भाइकाजी तिवारी भन्छन्, प्राधिकरणलाई प्राप्त बजेट दोस्रो चौमासिकमै सकियो र असार पहिलो साता आएको 14 करोड मध्ये काठमाडौँ र ललितपुरमा खर्च भइरहेको छ।
वैशाख 12 गते गएको भूकम्पपछि देशको परिस्थिति अर्कै रह्यो, तत्काल निकासा भएन र अहिले असाढ महिनाको पहिलो हप्तामा आएर करिब 14 करोड रुपियाँ निकासा भएर आयो। त्यो मध्ये अब हामीले क्षतिपूर्ति दिने रकम दिइरहेका छौँ, निर्माणको भुक्तानी दिने काम भइरहेको छ र भ्याएसम्म हुन सक्ने काम हामीले गरेका छौँ र त्यो सम्पूर्ण रकम खर्च नहुन सक्छ। त्यो मध्ये त्यो रकम 14 करोड मध्ये 2 करोड 50 लाख रुपियाँ ललितपुर जिल्लामा विनियोजित भएर गएको छ भने 11 करोड 50 लाख रुपियाँ काठमाडौँ जिल्लामा आएको छ। अब खर्चको फाँटवारी आइसकेपछि के कति खर्च भयो भन्ने कुरा थाहा लाग्छ। तर तपाईँले सोध्नुभयो जस्तै वर्षको अन्त्यमा आएर पैसा रकम धमाधम सिध्याउने भन्ने होइन। यो रकम मान्छेले आफ्नो घर स्वफूर्त रूपमा आफै हटाउने भत्काउने गरेर बाटो विस्तारमा जसले सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि उपलब्ध गराइदिने रकम हो र केही मात्रामा विगतमा भइसकेका निर्माणको भुक्तानीको कुराहरू हुन्। त्यसले गर्दाखेरि यो रकम सिध्याउने हिसाबमा चाहिँ हामी कहाँ पटक्कै नै काम भएको छैन। त्यस्तै गरेर धोबीखोला करिडोरकै हकमा पनि त्यो पनि हामीबाटै सञ्चालित छ र धोबीखोला करिडोरमा पनि हामीले यो गएको चैत महिनामै हाम्रो सम्पन्न पर्ने लक्ष्य अनुसारको काम हामीले सम्पन्न गरिसकेका थियौँ र बहुवर्षीय ठेक्काको लागि चाहिँ अनुमति माग गरेका थियौँ। त्यो संयोगले बहुवर्षीय ठेक्काको चाहिँ अनुमति प्राप्त हुन सकेन र अहिले आगामी बजेटमा त्यो हामीले माग गरेको पैसा समेटिएको हुँदा बजेट स्वीकृति हुने बित्तिकै हामी टेन्डर प्रक्रिया, खरिद प्रक्रियामा जान्छौँ र त्यसको काम पनि अगाडि बढाउँछौँ। त्यसरी हाम्रो निकाय अन्तर्गतका काम कारबाहीहरू भइरहेका छन्। जुन निकायमा चाहिँ खर्च गर्न सक्ने क्षमता छ, जुन निकायमा काम हुन्छ, नतिजामूलक काम भएको छ, त्यो निकायमा आवश्यक अनुसारको बजेट उपलब्ध हुनु पर्यो। त्यो बजेट पनि अन्तिम घडीमा होइन, समयमा हुनु पर्यो। त्यो भयो भने यो कामहरू हुन्छ। अथवा त्यो निकायलाई चाहिँ तिम्रो बजेटको सुनिश्चितता छ, काम गर भन्ने आदेश दिएको हुनु पर्यो। पैसा पछि निकासा भएर आउँछ। यी सबै नभएको बेलामा त काम गाह्रो हुन्छ। अहिले सरकारी बजेट अहिले सरकारी आँकडामा 40% भन्दा विकास बजेट खर्च भएन भन्ने हामीले सुन्नमा आइरहेछ भने जुन निकायमा 100% खर्च भइसकेर पनि थप मागेको छ भने त्यो थप मागेको कार्यालयमा समयमा नआउनु भने त नतिजा राम्रो ल्याउन नदिनु होइन भन्ने बुझ्नु पर्यो। समस्या त्यहाँ आउँछ।
विकास निर्माणमा देखिएको यस्तो ढिलासुस्ती नहटाउने हो भने देश विकास निर्माणमा वर्षौंसम्म पछि परिरहने स्थिति छ। विकास निर्माणको योजना बनाउने योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारी।
कतिपय अवस्थामा 20% मोबिलाइजेसन लगेर बेपत्ता भए भन्ने कुराहरू सुन्छौँ हामी।
होइन? त्यसै गरी आएर तपाईँको मूल्याङ्कनकै विषयमा अरू विषयमा, तर त्यो ऐन नियम पढ्यो भने राम्ररी पढ्ने, जसले जिम्मा लिएर बस्छ नि उसले त त्यो सम्बन्धी ऐन कानुन नीति चाहिँ कार्यविधि राम्ररी पढ्नु पऱ्यो नि त। पढ्यो भने के देखिन्छ भने टेन्डर डकुमेन्ट्समा र सम्झौतामा कानुन विपरीत नहुने गरी शर्तहरू राख्न सकिन्छ। तिमीले काम यति भित्र सम्पन्न गरेनौ भने तिमीलाई कालो सूचीमा राखिनेछ। तिमीले मोबिलाइजेसन 20% त पाउने, तर त्यसको लागि तिमीलाई 20% सम्म दिने भने हुनाले तिमीले पहिला चाहिँ तिमी इन्सुरेन्स बिमा गर, त्यसपछि तिम्रो प्रोजेक्ट साइट गर, त्यसपछि सर्टेन निर्माण सामग्री खरिद गर, म त्यसपछि हामी पैसा दिन्छौँ भनेर त्यसो चरणबद्ध रूपमा त्यहाँ जान सकिने उस त धेरै कुराहरू थियो। त्यसकारण एउटा कार्यान्वयनको पक्षमा त्यसै गरी चाहिँ नि एउटा सूचित हुने, प्रशिक्षित हुने जनशक्तिको आवश्यकता पनि हो।
वर्षौंदेखिको यो नियति यस वर्ष अझ बढेको छ। वैशाख 12 को विनाशकारी भूकम्पकै कारण कर्मचारीहरू उद्धार र राहतमा खटिएको भन्दै विकासे बजेट खर्च हुन सकेको छैन, जसको कारण विकास निर्माणको काम अपेक्षाकृत रूपमा हुन नसक्दा नागरिकहरू रुष्ट छन्। हतार हतारमा भएको काम समेत गुणस्तरहीन हुने भएका कारण नागरिकहरू सरकारको यो शैली सुधार हुनुपर्ने बताउँछन्।
हरेक सालको यस्तो प्रवृत्तिकै कारण देशको समृद्धिमा ठूलो धक्का लाग्ने गरेको अर्थविदहरूको धारणा छ। जबसम्म वर्षान्तमा आएर बजेट सिध्याउनका लागि हतारपूर्वक गुणस्तरहीन काम गर्ने परम्परा रहिरहन्छ, तबसम्म परिवर्तन पनि गुणस्तरहीन र कमजोर हुने धारणा जनताको छ। हामी यो सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी देशको विडम्बनापूर्ण परम्पराको रूपमा विकास भइरहेको विषय असार मसान्तमा आएर नाटकीय विकासको रमिता देखाउने प्रवृत्तिबारे बोलिरहेका छौँ, जसबारे जनता निकै रुष्ट छन् र यस्तो भएको पनि वर्षौं वर्ष भइसकेको छ। अब यही सन्दर्भ
हरेक आर्थिक वर्षान्तसँगै बजेट सिद्ध्याउनकै लागि अत्यन्तै लाजमर्दो ढङ्गमा विकासका काम हुनु एउटा परम्परा जस्तै भइसकेको छ। हतार हतार झारा टारेर हिसाब किताब मिलाउनका लागि मात्रै विकासका गतिविधि हुँदा त्यो एकदमै निष्प्रभावी हुने गरेको छ। आर्थिक वर्ष 2071-72 अन्त्य हुन लागेसँगै अहिले हतार हतार विकास बजेट सक्याउने लहर चलेको छ। समयमै मन्त्रालयबाट बजेट निकास नहुँदा यो समस्या आउने गरेको छ कि जबरजस्त बजेट सिद्ध्याउनका लागि हतार हतार काम हुने गरेको छ, जुन प्रभावकारी हुने गरेको छैन। यस विषयमा हरेक वर्ष चर्चा र बहस हुने भए पनि त्यो व्यर्थ हुने गरेको छ। अर्थ मन्त्रालयबाट समयमै बजेट निकासी नहुँदा खर्च गर्नै नसकिने अवस्था छ। यतिसम्म कि विकास बजेटको आधा आधी पनि खर्च हुन मुस्किल पर्छ। बेलैमा बजेट माग गरे पनि मन्त्रालयबाट निकासीमा ढिलाइ हुँदा समस्या हुने गरेको सरकारी विकासे कार्यालयका अधिकारीहरूले बताउँदै आएका छन् र खर्चै गर्न नसक्ने निकायलाई ठूलो रकम विनियोजन गर्दा र आवश्यक भएको खर्च पनि गर्न सक्ने निकायलाई कम मात्रै बजेट विनियोजन हुँदा पनि समस्या भएको कतिपयको तर्क छ। असार महिनामा आर्थिक वर्ष सकिने भएकाले यही बेला ज्यादा विकासको काम भएको देखाइन्छ, जसले देशको बजेटको विनाशसँगै थप क्षति निम्त्याउने गरेको छ। वर्षायाममा जबरजस्ती सडक निर्माण जस्ता विकासे काम गर्दा पहाडमा पहिरो र तराईमा बाढीको खतरा धेरै हुन्छ। यावत अप्ठ्याराकै बीच भए पनि हरेक वर्ष देशले यही नियति भोगिरहेको छ, जसप्रति आम नागरिक असन्तुष्ट छन्।
अन्तिम अवस्थामा आएर गर्नु भनेको चाहिँ बिचमा सुक्खायाममा नगर्ने, बर्खायाममा गर्ने, जनता दुःख पनि दिने र अन्तिममा मिलेर सबले भागभन्डा लगाएर खाने यिनीहरूको नेताहरूको चाहिँ।
यसको विषयमा यो निरन्तर चलिआएको कुरा हो होइन, यसलाई चाहिँ संशोधन गर्नुपर्ने हो। समयमा काम सम्पन्न गराएर बजेट पनि टाइममा ल्याएर गर्नुपर्ने। यसले गर्दाखेरि चाहिँ के भइरहेछ भने अब बनाउँदै जान्छ, बिगार्दै जाने ऊ छ। यो कोअर्डिनेसन नभएर हो।
आर्थिक वर्षको सुरुवातलाई बर्खायामको बीचमा राख्नुभन्दा पनि चैत वा वैशाख महिनामा सार्नुपर्ने र समयमै बजेट निकासा गर्नुपर्नेमा सर्वसाधारण नागरिकले जोड दिएका छन्।
बर्खामा बजेट भाषण गर्नु नै गलत हो। अब यो चैत वैशाखतिर भइदिए भए अब अलि चटारो गर्नु हुन्थ्यो। र फेरि एउटा कुरो अब बजेट भाषण हुनुभन्दा अगाडि जति अब त्यो जुन बजेटहरू रहेछ नि, त्यो बजेटहरूलाई चाहिँ अब पहिल्यै सिद्ध्याउने काम या चाहिँ के भने यो जुन असार महिना लागिसकेपछि चाहिँ यो खर्च गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ म छु। तर सरकारले यो खर्च गर्नु पनि हुँदैन कि यो बेकारमा यो अब यो बढी खर्च मात्रै हुन्छ नि, त्यसको उपलब्धि त के हुँदैन। अब जस्तो अब पहाड खसिरहेछ, अब भूकम्प आइरहेछ, यी कुरामा फेरि अब सबै बिल मिलाएर पैसा खाने यहाँ उहाँ त्यहाँ, यी सबै चाहिँ अब कर्मचारीहरूले त्यस्तो नजायज काम गर्ने भएर चाहिँ यो जुन असार महिना लागिसकेपछि बजेट भाषण हुन्छ, तर त्यसमा चाहिँ भएको पैसा बरु फ्रिज भयो होस् होइन, त खर्च गर्नु हुँदैन भन्ने चाहिँ मेरो पक्ष हो।
जब टाइम रहन्छ, जब बजेट त पहिल्यै निकासा हुन्छ न, निकासा भएको बजेटलाई चाहिँ त्यसलाई विनियोजन गरेर त्यसलाई चाहिँ नि एक्चुअल काममा खर्च गर्ने बेला चाहिँ कसैको कुरा मिल्दैन। जब अन्तिम अवस्थामा आउँछ र त्यो बजेट सक्न सबतिर कुरा मिल्छ, यो चिज चाहिँ मैले बुझिरहेको छैन र एकदम गलत भइरहेछ, एकदमै गलत भइरहेछ। जहिले बर्खा हुन्छ, हाम्रो चाहिँ यहाँको फिजिबिलिटी स्ट्याटस नेपालको प्रायः गरेर मतलब पहाडै पहाड धेर भएको देश होइन। अब चाहिँ भौगोलिक अवस्था चाहिँ जब वर्षा लाग्छ, जब वर्षा हुन्छ, जताततै चाहिँ पहिरो जाने, जताततै चाहिँ नि समस्या समाधान आउने हुने, बाढी आउने बेला हुन्छ। अनि त्यति बेला भइसकेपछि चाहिँ अब बजेटको चाहिँ अन्तिम समय पर्छ। अब यो तालमेल पनि मिलिरहेको छैन। त्यो भएको कारणले गर्दा मेरो विचारमा यो बजेटको यो मतलब बजेट आउने समय पनि चेन्ज गर्नुपर्छ जस्तो लाग्छ।
असार मसान्तमा बजेट सक्नै पर्ने बाध्यता जुन छ हाम्रो देशमा, यो एकदम दुर्भाग्य हो होइन। यसले गर्दाखेरि अब बर्खा लागिसकेको बेलामा छिटो छिटो चाहिँ अब निर्माण गर्नुपर्ने हुनाले त्यो गुणस्तरीयता पनि हुँदैन होइन, त्यो भरपर्दो पनि हुँदैन। र अर्को कुरा अब दैनिक चाहिँ अब त्यो बाढी पहिरो आउने भएको हुनाले आज बनेको संरचनाहरू भोलिसम्म टिक्दैनन्। त्यसले गर्दाखेरि अब देश लाग्ने अवस्था छैन। त्यस कारणले यो बजेट चाहिँ ल्याउने समय चेन्ज गर्नुपर्छ र खर्च गर्ने समय पनि चेन्ज गर्नुपर्छ।
हरेक वर्ष देशले एउटै नियति भोगिरहेको छ। बजेट सक्ने मुस्किल र सक्नकै लागि अनेक नाटक गर्ने परम्परालाई त्याग्नै पर्दछ, ताकि अब फेरि देशले यस्तो निष्प्रभावी काममा बजेटको विनाश नगरोस्।
जहाँ सिस्टम नै कामचोर, खराब र राष्ट्रहित विपरीतको प्रवृत्तिले चलाइरहेको छ भने त्यस्तो देशमा कसैको आँखा छल्नै नपर्ने रहेछ, थाहा पाई पाई देखाई देखाई लुट्न पाइने रहेछ। जस्तो अचेल सहर बस्तीका चोक र जिल्ला जिल्लामा यस्तो दृश्य देखिन्छ कि असार मसान्त अगाडि नै विनियोजित बजेट निखार्नका लागि नाटक भइरहेको छ। ती हरेक गतिविधि जनउत्तरदायी, जवाफदेही, गुणस्तरीय र पारदर्शी हुनुपर्ने हो। तर यो मसान्त छेउछाउमा जहाँ जहाँ यस प्रकारको हतार र हताशपूर्वक काम भइरहेको छ, न त्यहाँ पारदर्शिता, न गुणस्तर, न जनउत्तरदायी, कुनै हिसाबले पनि लायक काम भएको छैन। हामी यस्तो खराब प्रवृत्तिको अन्त्य गरेर विकास र समृद्धिको रचना गर्न चाहन्छौँ भन्छौँ, तर यस्तै छ नेपालमा। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।